ओली प्रधानमन्त्री हुँदाखेरि उनलाई विस्थापित गरेर प्रधानमन्त्री ओलीलाई दाँतोमा ढुङ्गो लागे जस्तो स्थिति भयो।
2 महिना यता यो सरकारले अलिकति चाहिँ गन्दगी साफ गर्न लागेको, अपराधहरू चाहिँ को बारेमा अलिक कठोर हुन लागेको यो पर्खेर बसिरहेका छन्, मान्छेले हेरेर बसिरहेका छन्, के गर्दो रहेछ केपी ओलीले भनेर हेरिरहेका छन्। जे गल्ती गरे भए पनि केपी ओली राष्ट्रवादी अब चाहिँ राष्ट्रकै पक्षमा उभिन। हाम्रो चाहिँ कालापानी चाहिँ वास्तवमा भारतले चाहिँ म चाहिँ आफ्नो भनेर आफ्नो नक्सामा आधिकारिक नक्सामा गर्दा नेपाल नबोल्ने भनेर सरकारले एउटा फाइनल आधिकारिक फाइनल चाहिँ नक्सा निकाल्यो। चाहिँ म चाहिँ आधिकारिक फाइनल नक्सा भनेर निकालेको छ। त्यो नक्सामा हाम्रो लिम्पियाधुरा पनि भारतभित्रै छ, कालापानी पनि भारतभित्रै छ, लिपुलेक पनि भारतभित्रै हालेको छ उसले, लिम्पियाधुरा पनि भारतभित्रै हालेको छ, कालापानी पनि भारतभित्रै हालेको छ। 71 ठाउँमा नेपालको चाहिँ सीमा मिच्याएको छ, 71 ठाउँमा हेर्नुहोस्। त्यो निरञ्जन गोविन्द वैद्यको चाहिँ म चाहिँ भावना श्रेष्ठ पनि छ।
सरकार अहिले के भनेदेखि दण्डहीनताको अन्त्य गर्ने अथवा अपराधप्रति शून्य सहनशीलता।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की र राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग कुराकानी गर्न गइरहेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद, नमस्कार।
म बोर्ण सरबाट कुराकानी सुरु गरौँ। कृष्णबहादुर महराले एउटा यो घटनाले एउटा तरङ्ग पैदा गर्यो, नेताहरूको नैतिक आचरणको बारेमा यसले प्रश्न उठायो, सँगसँगै यसले एउटा राजनीतिक घटनाकै रूपमा यसले चाहिँ विकास भयो, किनकि यसलाई षड्यन्त्रको रूपबाट पनि कता कति व्याख्याहरू भए र काहीँ न काहीँ यो षड्यन्त्रतर्फ प्रेरित छ भन्ने दृष्टिकोण तपाईँले पनि केही अन्तर्वार्ताहरूमा प्रस्तुत गर्नुभयो। अन्ततः सम्मानित अदालतको आदेशद्वारा उनी हिरासतमा पुगेका छन्। यो घटना कसरी अगाडि बढ्दैछ, अब पूर्वपक्षका लागि थुना पछाडिको कानुनी प्रोसेस के हुन्छ र महराको यो घटनाले पछिल्लो घटनाक्रमले केतातिर सङ्केत गरिरहेको छ, अलिकति यो राखिदिनुहोस् न। यहीँबाट सुरु गरौँ जस्तो लाग्यो।
अब यो महराको के भनेदेखि जुन काण्ड हो, यो काण्डले नेपाली राजनीतिको जुन के भने छिपेर रहेको, लुकेर रहेको घिनलाग्दो पक्षलाई के भनेदेखि पर्दाफास गरिदिएको छ। एउटा सभामुख जस्तो जिम्मेवार र उत्तरदायी पदमा बस्ने, जसको अपेक्षा संविधानले, कानुनले, आम जनताले उच्च नैतिकताको के गर्छ, त्यस्तो व्यक्ति एउटा के भनेदेखि आफ्नै संसद सचिवालयमा काम गर्ने कर्मचारीसँग यौन दुर्व्यवहारमा जोडिनु धेरै के भनेदेखि दुःख के लाग्दो के कुरा हो। र यो राजनीतिक नैतिकताको हिसाबले यहाँ के भनेदेखि महरा धेरै के भने चुकेका के छन्। उनले यसको के भनेदेखि उत्तर समाजलाई आफ्नो राजनीतिक नैतिकताको विषयमा के समाजलाई बारम्बार उनले किन उत्तर पनि दिनुपर्ने स्थिति छ। तर यसको साथै एउटा कुरा के पनि उठेको छ भने उन त नैतिकताबाट च्युत भए भए, तर त्यही भित्र टेकेर त्यसैको कमजोरीलाई के प्रयोग गरेर षड्यन्त्रपूर्ण तरिकाले कृष्णबहादुर महरालाई, रोशनी शाहीलाई जबरजस्ती शारीरिक सम्बन्ध राख्न के भनेदेखि प्रयास गरेको भनेर उनीमाथि आरोप के लगाउने काम चाहिँ षड्यन्त्रमूलक भयो भन्ने कुरा पनि आएको छ। हेर्नुहोस्, हरेक के भने कसुरमा मान्छेले जे कसुर गरेको छ त्यो अनुसारको सजाय दिनुपर्छ। कृष्णबहादुर महरा नैतिकताबाट च्युत भएको कारणले उनले पारिवारिक, सामाजिक, राजनीतिक के के दण्ड पाउनुपर्छ। तर कोही व्यक्तिको के भने एउटा कमजोरीलाई लिएर फेरि नगरेको कुरामा के भने फसाउनु पनि के ठुलो अर्को के गलत चिज हुन्छ। किन खाएको विष न लाग्छ, नखाएको विष त लगाउनु किन हुँदैन। अब अहिले कुरा के आयो त भने कृष्णबहादुर महराको सम्बन्धमा पहिला सुरुवातमा चाहिँ के एउटा के भने चर्चा परिचर्चा राजनीति के भने एउटा बजारमा के आयो भने कि कृष्णबहादुर महरालाई के भनेदेखि फसाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको नै के भनेदेखि विशेष चाख रह्यो। किन रह्यो त भन्दाखेरि ओली प्रधानमन्त्री हुँदाखेरि उनलाई विस्थापित गरेर काङ्ग्रेस र के भने माओवादीको सरकार बनाउने, प्रचण्डको नेतृत्वमा सरकार बनाउनको लागि निर्णायक भूमिका महराको रहेको थियो। त्यसबाट के भने धेरै रुष्ट के भनेदेखि ओली रहेका थिए। उपयुक्त समयमा ऊ के भने बदला लिने के भने भावमा थिए भन्ने कुरा नै आयो। त्यसपछि के हो भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको मिलियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको के भनेदेखि जुन फन्ड हो, अनुदान हो, त्यो अनुदानलाई के भनेदेखि चाँडोभन्दा चाँडो संसदबाट अनुमोदन गराएर त्यसलाई के भनेदेखि खर्च गरिहाल्ने, त्यसबाट के भने कुनै न कुनै किसिमको लाभ लिइहाल्ने भन्नेमा प्रधानमन्त्री ओली र उनको के भने किचन क्याबिनेट लागि परेको थियो। तर उसले के त्यसलाई रोकिदिएको कारणले गर्दाखेरि के भने उनलाई अमेरिकनहरूलाई पनि आफ्नो वचन पुरा गर्न नसकेको, आफ्नो कमजोरी देखाउनु पर्ने, यो पास गरेर त्यसबाट लाभ लिइहाल्ने कुरा पनि उनलाई प्रधानमन्त्री ओलीलाई दाँतोमा ढुङ्गो लागे जस्तो स्थिति भयो। त्यसैले गर्दा जुनसुकै अवस्था पनि महरालाई चाहिँ सभामुखबाट हटाउन चाहन्थे, त्यसको लागि यो डिजाइन गरियो भन्ने किसिमको एउटा चर्चा त्यति बेला। तर अहिले घटनाका क्रमहरूबाट त्यो सत्य साबित के भने भएको छ। किन सत्य साबित भएको छ भने जस्तो के अरे अहिले के भने रोशनी शाही त के भनिरहेकी छ भने पहिला के भने बलात्कार गरियो भने भनिन्, त्यसपछिको भोलिपल्ट होइन भनिन्, अनि त्यसपछि पछि आएर उनले फेरि के जाहेर दिन प्रहरीमा भनेदेखि म जबरजस्ती शारीरिक सम्बन्ध राखेको त होइन, तर के भने शारीरिक सम्बन्ध राख्ने के भने प्रयास गरेको, कोसिस गरेको भनेर के भने भनिन्। त्यसपछि फेरि के अरे पुलिसले त मलाई जबरजस्ती दबाब दिएर जारी दरखास्त लिन लगाएको, मेरो मन्जुरी बेगर दियो, कृष्णबहादुर महराले मलाई के भने जबरजस्ती शारीरिक सम्बन्ध लाग्ने प्रयास गरेको होइन भनेर दिनु भएपछि त जो मान्छे पीडित व्यक्तिको यस्तो किसिमको भनाइरहेको बेलामा अविश्वसनीय रह्यो नि त उनको भनाइ रहेपछि त यसमा के भनेदेखि मुद्दा के भनेदेखि अगाडि बढाउन धेरै गाह्रो थियो। तर प्रहरीले आफैले सक्रियता लिएर उनलाई के भने रोशनी शाहीलाई घेराबन्दी पारेर जारी दरखास्त दिन लगाउने, अनि अहिले के भने मुद्दा चलाउने, अनि अहिले के भनेदेखि महरा के भने थुनामा जाने। अब हुन त एउटा के हुन्छ भने अहिले के भने अदालतले एउटा के भने प्रमाणको मूल्याङ्कन गरेर उनलाई के भनेदेखि यति बेला स्थिति के हुन्थ्यो भने मुद्दा छिनिनुभन्दा अगाडि तिनवटा अवस्था रहन्छ। त्यसलाई पूर्वपक्षको लागि को सम्बन्धी व्यवस्थामा एउटा साधारण तारिकमा राखेर हुन्छ, एउटा भनेको धरौटी लिएर, एउटा भनेको थुनामा राखेर। साधारण तारिकमा खास प्रमाण छैन भने साधारण तारिकमा, अलिअलि प्रमाण छ, दोधारका प्रमाण छ भने त्यसमा के भने दोधारको प्रमाणहरू छ भने त्यसमा के भने धरौटी मागेर, र अथेन्टिक प्रमाणहरू छ कसुर गरेको भने त्यस्तोलाई के हो भनेदेखि थुनामा राखेर के भने कारवाही गर्ने कानुनी व्यवस्था हो। अब अहिले के छ भने कृष्णबहादुर महराको विरुद्धमा रोशनी शाहीलाई उसले जबरजस्ती शारीरिक सम्बन्ध राखेको भन्ने कुरो कुनै अथेन्टिक प्रमाण के अरे पेस गरेको छैन। किन जबरजस्ती कर्णीको स्थापित गर्न प्रमाण के पेस गर्नुपर्छ, रोशनी शाहीको अङ्गहरूमा, शरीरका के अरे विभिन्न भागहरूमा के लाग्नुपर्ने, संवेदनशील अङ्गमा चोटपटक लागेको हुनु पर्यो, रोशनीले पनि त्यसको प्रतिरोध गर्दाखेरि उसलाई टोकेको चिथरेको के अरे हुनु पर्यो, त्यो केही पनि प्रमाणहरू के छैन। त्यहाँदेखि जनरली के भनेदेखि एउटा अनुमान त के गरेको छ भने कृष्णबहादुर महरा प्रमाणको रूपमा चाहिँ तारिकमा के भनेदेखि छुट्छन् अथवा धरौटीमा छुट्छन् भने तर के थुनामा राखियो। अब यसको पछाडि के भने अब न्यायाधीशले गरेको के भनेदेखि प्रमाणको जुन मूल्याङ्कन जुन गरे उनले आफ्नो तरिकाले गरे होला, किन यो उप त फेरि पुनरावेदन पनि लाग्छ, सर्वोच्च अदालतमा पनि लाग्छ। तर हामी एउटा कानुन अदालतको विचाराधीन भइरहेको विषय भए पनि तर प्रमाणको मूल्याङ्कन सम्बन्धी कुरामा चाहिँ हामीले नै बोल्दाखेरि कुनै अन्यथा हुँदैन। तर मलाई लाग्छ के भने जुन थुनामा अहिले गरे त्यसका दुईवटा कारण हुनसक्छ, कि त त्यो प्रहरी जसरी बाध्य भयो यो मुद्दा चलाउन, त्यस्तै गरेर प्रधानमन्त्री ओलीको नै यसमा के भने पछाडि नाम जोडिएको हुनाले कति त्यो प्रभाव यो मुद्दामा पनि परेर अहिले के भनेदेखि महरा जेल जानु पर्यो कि भन्ने जस्तो स्थिति अहिले के भनेदेखि चर्चाको विषय बनेको छ।
ठ्याक्कै यो यसरी चर्चा आइरहँदा र यस्तो घटनाक्रममा प्रधानमन्त्रीकै नाम जोडिँदा, प्रधानमन्त्रीको मात्रै होइन, हिजो प्रचण्ड कृष्णबहादुर महरासँगै काम गरेका अर्का नेताले त वर्षमान पुन देखि लिएर ओन्सरी घरतीदेखि लिएर तपाईँको सुभाष नेम्बाङसम्म सहित प्रचण्ड केपी ओलीको समेत नाम लिएका छन्। एउटा पार्टीभित्र, एउटा सरकारभित्र नेतृत्व गरेको सरकारको नेतृत्व गर्ने पार्टीको लिडर, नेतृत्व तहका शीर्ष नेताहरूको यो खालको स्थिति यदि सत्य हो भने यो के को सङ्केत हो र यो अबको नेकपाभित्रको राजनीति नेतृत्व तहमा देखिएको यो खालको झिनाझम्टी र टकरावले कतातिर सङ्केत गर्छ?
यसमा चाहिँ एउटा के छ भन्नलाई भने नि, यो अहिले पब्लिकले, सर्वसाधारण जनताले बुझिरहेकोतिरबाट म भन्छु।
अलिकति राख्नु त आनन्द सर।
कसरी बुझिरहेछन् भने अहिले 2 महिना यता यो सरकारले अलिकति चाहिँ गन्दगी साफ गर्न लागेको, अपराधहरू चाहिँ को बारेमा अलिक कठोर हुन लागेको, दण्डहीनताको चाहिँ अन्त्य गर्छ कि भन्ने सङ्केत देखिएको भन्ने किसिमले त्यसरी सन्देश प्रवाह भइरहेको पनि देखिया छ। त्यसरी किन पब्लिकले त्यसरी बुझिरहेको पनि मैले पाएको छु। जस्तो तपाईँको चाहिँ म चाहिँ अब 2 महिना नै भएको छैन, रामबहादुर थापा बादलका भाइ, शाक्य भाइ, उनी चाहिँ एउटा हुन्डी कारोबारीको केसको अनुसन्धान गरिरहेको थियो प्रहरीले। त्यो हुन्डी कारोबारीको अनुसन्धान गर्दाखेरिमा तिनको नाम पनि मुछिन आयो। मुछिन आएपछि आइजिपी गएर तुरुन्तै चाहिँ गृहमन्त्री कहाँ तुरुन्तै रिपोर्ट गर्न गए। तर गृहमन्त्रीले गो एहेड, उसले अनुसन्धानले जता लिड गर्छ त्यतै जानु भनेर उनले यो वा त्यो भनेर नहेर्नु भनेर भने। आखिर चाहिँ के छ भने त्यो अदालतमा उनलाई पनि अभियुक्त बनाएर मुद्दा पेस भयो। र त्यसपछि अरू पनि हामीले चाहिँ हेरिराखेका छौँ। यो पार्वत गुरुङ भनौँ न, उहाँ पनि अब अत्यधिक मत पाएर विजयी भएको, त्यो पनि नेकपाकै सांसद हुन् पार्वत गुरुङ। अब उनलाई पनि अब कारवाहीको प्रक्रियामा लगिराखेको। अब अस्ति चाहिँ 5-6 दिन मात्रै भयो, इन्द्रहाङ राई जो चाहिँ वास्तवमा चाहिँ त्यो एउटा चाहिँ नानी महिलालाई चाहिँ नानीलाई उ गरेर के अरे विश्वासघात गरेर अनेक ट्र्यापमा पारेर त्यहाँ चाहिँ बलात्कार गरेको कुरा चाहिँ आयो। आउनासाथ खबर आउनासाथ उजुर आउनासाथ तुरुन्तै चाहिँ म चाहिँ पक्राउनु परे। अब यसले चाहिँ एउटा सन्देश चाहिँ गएको छ। तर अब जुन चाहिँ तपाईँको के छ भने अहिले वर्णबहादुर कार्की सरले भन्नुभयो जस्तो त्यो अर्को पाटो अब अलिकति मान्छेले केलाउने, मसिनोसँग केलाउनेहरूले त्यो अर्को पाटो पनि केलाएको छ कृष्णबहादुर महराको केसमा चाहिँ। किनभनेदेखि अब कृष्णबहादुर महराको ठिक हो, वास्तवमा कृष्णबहादुर महराले योभन्दा अघिल्लो चाहिँ केपी ओलीकै चाहिँ गभर्मेन्ट, केपी ओलीकै नेतृत्वको सरकारलाई, केपी ओलीलाई प्रधानमन्त्रीबाट फाल्नको लागि उहाँ चाहिँ दिल्लीमा गएर चाहिँ उहाँ 5 दिन बस्नुभएको र सब गरेर तयारी गरेर पुरै ढाल्नु भएमा चाहिँ उहाँको कसरत चाहिँ हामीले त्यो छर्लङ्ग देखिएको कुरा हो। र अहिले पनि वास्तवमा चाहिँ के छ भने अब मिलेनियम च्यालेन्ज अन्तर्गत, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत चाहिँ जुन आउने 56 अरब रुपियाँ जुन नेपालमा आइरहेको थियो, आइसकेकै पैसा पनि त्यसमा अब के छ भने हाउसबाट अनुमोदन गर्न मात्र बाँकी रहेको, हाउसबाट अनुमोदन गर्न साथ पैसा आइहाल्ने तयारी अवस्थामा रहेको पैसा पनि रोकिएछ। त्यो रोकिनको यही कारण हो भनेर अलिकति केपी ओली उहाँबाट रुष्ट हुनुभएको भन्ने कुरा त बाहिर आएकै कुरा हो। त्यसले गर्दाखेरिमा हुनसक्छ यो पनि अब कारण, अब ती कारणहरू पनि मिसिएर अब उहाँलाई चाहिँ म चाहिँ मौका पाए बेलामा उसले चाहिँ म चाहिँ चुकेको बेलामा उनको कमजोरीलाईबाट चाहिँ यहाँ हान्नुपर्छ भनेर हानेको पनि हुनसक्छ भन्ने अहिले मान्छेले त्यसरी अनुमान पनि गरेका छन् वास्तवमा। र त्यसैको लागि हुनसक्छ। अब कुरा के छ भन्नलाई भने जुन त्यो रोशनी शाहीको डेरामा अब योभन्दा अगाडि पनि गएर छन् कृष्णबहादुर महरा, अनि त्यसरी जाँदा रहेछन् भन्ने थाहा पाएपछि त्यहाँको टोल सुधार समितिमा अब हामीले सुन्दैछौँ, अब अग्नि खरेलजीको पनि श्रीमती कसको भनौँ न, अब एमालेसँग नजिकका चाहिँ म चाहिँ मान्छेहरू नै अब टोल सुधार समितिमा भएका र उनीहरूलाई लगाएर त्यो चाहिँ म चाहिँ अब त्यहाँ सीसीटीभी क्यामेरा चाहिँ फिट गर्ने रोडमा भनेर अनि ठ्याक्कै ती त्यतैतिर एङ्गल पारेर त्यहाँ पनि एउटा क्यामेरा होइन, क्यामेरा त्यहाँ मात्रै फिट त गरेको छैन, तर अन्त फिट गर्दै ल्याउँदैन, त्यहाँ चाहिँ ठ्याक्कै ती घर अगाडि र त्यतै एङ्गल पारेर चाहिँ गरिएका कुरा पनि आएका थिए आउन चाहिँ है। त्यसले गर्दाखेरिमा हुनसक्छ अब यो कुराहरू तयारी, पूर्व तयारी पनि थियो कि भन्ने कुरा चाहिँ आउँछ। तर जेसुकै भए पनि तपाईँले जुन प्रश्न राख्नुभयो, अब यी समग्रले के सङ्केत गर्छ भन्ने कुराले चाहिँ एउटा सङ्केत त सङ्केतसम्म हो, आशाको किरणसम्म पलाएको हो, गल्ती गर्नेलाई अपराध गर्नेलाई नछोड्ने भन्ने, तर त्यतिले चाहिँ म चाहिँ त्यो पुरै आशा मात्र होइन, किन त्यो आशालाई चाहिँ विश्वासमा भरोसामा परिणत हुने सम्भावना चाहिँ अहिले पनि छैन। किन छैन भन्नलाई भने अब यहाँ ठुल्ठुला केस जस्तो एउटा कुरा भनौँ न, क्यान्टोनमेन्टको चाहिँ लडाकुको चाहिँ रकम हजम गरेका कुरा, तपाईँको चाहिँ यी भर्खरै अहिले ताजा केस छ, अनुसन्धान रोकिराखेको छ, अल्मल्याइराखेको छ। तपाईँको चाहिँ बालुवाटार जग्गाको यो ललिता निवास जग्गाको चाहिँ उसमा त्यहाँ ठुला बडाहरू नै मुछ्या हुनाले अनुसन्धान अधिकृतलाई नै निकै चाहिँ दबाब परिराखेको, ठुला बडाहरूलाई कसरी उम्काउने भनेर दबाब परिराखेका कुरा पनि छन्। तपाईँको वाइड बडीको पनि अल्मल्याइराखेकै कुराहरू हो। त्यसपछि अस्वाभाविक सम्पत्तिको बारेमा पनि अल्मल्याइराखेकै छ। भनेपछि अब यो जम्मै अब एनसेलको त कुरै नगर्नु, अब एनसेलको त कुरा गर्दा गर्दा जनता थाकिसक्यो। एनसेलको त तपाईँ अहिले हिसाब निकाल्नुभयो भने 1 खरबभन्दा अलि माथि छ, त्यति छ बुझाउनु पर्ने। किनभने एनसेल मात्रै छैन त्यहाँ, उपेन्द्र महतो पनि छ, त्यति मात्रै छैन। के अरे ऊ यो निरञ्जन गोविन्द वैद्यको चाहिँ म चाहिँ भावना श्रेष्ठ पनि छ, भावना श्रेष्ठ उनीहरूको पनि छ, उनीहरूका पनि सेयर छन्, उनीहरूका सेयरको पनि त्यहाँनिर चाहिँ पुँजीगत लाभ करको हिसाब त्यहाँ पनि छ।
त्यो सबै जोड्नुपर्छ। जोडेपछि त किनभने तिनीहरू पनि त्यही एनसेलकै हिस्सा हुन् तिनीहरू। उपेन्द्र महतो, निरञ्जन गोविन्द वैद्यको चाहिँ मान्छे भावना श्रेष्ठ, उनको छोरी भावना श्रेष्ठ। अब यी सबै चाहिँ जोडेर ल्याउँदाखेरिमा एनसेलको र उसले बुझाउनु पर्ने राजस्व नबुझाएको, त्यसको चाहिँ म चाहिँ ब्याज स्याज जरिवाना हर्जाना सबै गर्दाखेरिमा 1 खरबभन्दा धेरै माथि पुग्छ, झनै 1.25 खरबै पुग्छ होला। अब एनसेलको कुरा त यहाँ चाहिँ म चाहिँ सबै बाँडीचुँडी खाएको भनेर बाबुराम भट्टराईजीले मौखिक होइन लिखितमै पनि लेखेर दिइसक्नुभयो, यिनीहरूले बाँडेर ल्याएछन् भनेर। काङ्ग्रेस त्यो बेलाको चाहिँ माओवादी एमाले यो तिनटैले बाँडेर ल्याएका छन् भनेर उहाँले चाहिँ मौखिक मात्रै भनेर नपुगेर लिखित पनि दिनुभयो, लिखितै दिनुभएको छ बाबुराम भट्टराईजीले। भनेपछि अब यसरी चाहिँ मतलब के छ भन्नलाई भने जुन तपाईँको चाहिँ प्रश्न हो त्यसमा चाहिँ अब अहिलेका एक पछिल्ला यो भनौँ न आफ्ना मान्छेले नछोडेको हिसाबले हेर्दाखेरिमा हामी आशा गर्ने ठाउँ भए तापनि भरोसा गर्न सकिने, विश्वास गर्न सकिने अवस्थामा चाहिँ पुगिसकेको चाहिँ होइन।
ठ्याक्कै आनन्दराम सरलाई यहाँ रोकेर, जस्तो बोर्न सर, एउटा विधिको शासन सुरु गर्न खोजेको, दण्डहीनतालाई निरुत्साहित गर्न खोजेको, शून्य सहनशीलता अपनाउन खोजेको हो कि सरकारले भन्ने खालको एउटा मनोविज्ञान पनि जनस्तरमा विकास हुँदैछ भन्दै गर्दा जस्तो अफ्ताब आलमकै केसमा जिउँदा मानिसहरूलाई भट्टीमा हाल्नका निम्ति दुईतिर स्कटिङ गरेर प्रहरीले गाडीले स्कटिङ गरेर लगेर हालिएको भनिएको छ। त्यसबेलाका तत्कालीन गृहमन्त्रीले त्यो गर्न आदेश दिए भनिएको छ। होइन, एउटा अपराधी पक्राउ गर्दा त्योसँग जोडिएर आउने अरू त्यसका संलग्न पात्रहरू चाहिँ कानुनको दायरामा आउनु पर्दैन। जस्तो महराकै केसमा पनि एउटा आरोप गरेर महरालाई पक्राउ गरियो, तर रोशनी शाही पनि त अनुसन्धानको दायरामा आउनु पर्थ्यो होला नि त। किन तपसिलका अन्य पात्रहरू चाहिँ छुट्ने गर्छन् र एउटा पात्रलाई चाहिँ महरा बनाएर चाहिँ यो गर्न गरिँदैछ भन्ने पनि एउटा प्रश्न अहिले चाहिँ समाजमा उठिरहेको छ। त्यसो गर्दा त्यतापट्टिको उन्मुक्ति हेर्दा चाहिँ सरकार दण्डहीनता प्रति चाहिँ अलिकति संवेदनशील भयो, यसलाई निरुत्साहित गर्न खोजेको हो भन्ने कुरामा फेरि मान्छेले प्रश्न उठाइराखेका छन्। त्यस तपाईँ के भन्नुहुन्छ, यी कानुनको दायरामा ती संलग्नहरू आउनुपर्ने होइन, अनुसन्धानको दायरामा आउनुपर्ने होइन, त्यस्तो त देखिँदैन नि।
अब हेर्नुहोस्, पहिलो कुरो त के हो भने यस्तो आनन्द सरले एउटा कुरा के राख्नुभयो भने सरकार अहिले के भनेदेखि दण्डहीनताको अन्त्य गर्ने अथवा अपराधप्रति शून्य सहनशीलता अपनाउन प्रयास गरेको हो कि भन्ने एउटा के भने केही घटनाक्रमहरूले के सन्देश गएको छ, तर जनता के भने पूर्ण भरोसा भइसकेका छैनन्। त्यसकारण अहिलेको त्यो स्थिति हो भनेर के भने उहाँले अहिले के भने भन्नुभयो। मलाई के लाग्छ भने जस्तो तपाईँ अहिले हेर्नुहोस्, एउटा अहिले एउटा घटना भनेको के भनेदेखि पहिलो भनेको महराको के भने घटना हो, जहाँ महराको घटना विषयमा एउटा विवादित के भन्नु भने प्रधानमन्त्री ओलीकै महरालाई कारवाही गर्ने इन्ट्रेस्ट रहेको थियो भन्ने आयो, त्यो पनि विवादित नै भयो। त्यो के भने अपराध भएको कुरालाई के भनेदेखि शून्य सहनशीलता अपनाएर कारवाहीको दायरामा ल्याएर त्यो गतिविधि गरेको के हो कि भन्ने कुरा पनि विवादमा पर्यो। त्यसपछि आयो दोस्रो के भने आलमको कुरा। आलमको कुरामा अहिले एउटा के अरे भ्रम मान्छेलाई के भएको छ भने सरकारकै सक्रियताको कारणले पक्रियो भन्ने भ्रम छ। त्यो चाहिँ के भन्ने हुँदै होइन। त्यो भनेको कुरा के हो भने त्यो घटनामा त के भनेदेखि जुन के भनेदेखि 64 सालको निर्वाचनको क्रममा भएको त्यो अपराध हो। त्यो अपराध भएकोमा के हो भने त्यति 64 सालपछि कतिवटा सरकार के भने फेरि ओलीको सरकार आएन कि, प्रचण्डको सरकार आएन कि, कोही शेरबहादुर देउपाको सरकार आएन कि, तर कुनै पनि सरकारले कारवाही त गरेन। तर 69 सालमा सर्वोच्च अदालतले के गरिदियो भनेदेखि तै यसमा कारवाही गर भनेर आदेश गरेको हुनाले त्यो बाध्यात्मक रूपमा के भने त्यो के भने कारवाही के भने गरेको, त्यो के भने सरकारको विशेष के भने प्रयासमा भएको कारवाही होइन। मैले यो दुईटा भने अब आयो के भने रामबहादुर थापा बादलको के भने भाइलाई गरेको। अब यहाँ हेर्नुहोस् के भनेदेखि एउटा हाम्रो नेपाली उखान छ नि, बाघको मुख हेर्नु छ भने बिरालोको मुख हेर्नु अरे, शत्रुको मुख हेर्नु छ अरे दाजुभाइको मुख हेर्नु छ भनेर भन्छन् नि। अब कतै के भने अब यहाँ त नाम जोडिएको भनेदेखि ओलीको भन्दा पनि रामबहादुर गृहमन्त्री रामबहादुर थापाको के भने नाम जोडियो। रामबहादुर थापाले जुन के भने भाइलाई के भनेदेखि जुन कारवाहीमा दायर गरे त्यस कारण ठुलो कुरा गरे भनेर अहिले नै त्यसरी निष्कर्ष निकाल्यो। त्यसको भित्रको पाटो के छ, उनीहरूको पारिवारिक जीवनको कुरा के छ भन्ने कुरा पनि जोडिन्छ नि त। अब यो भएको हुनाले अब चाहिँ के भने शून्य सहलता अपनाएको भन्यो भने त यो अहिलेको भने अफ्ताब काण्ड भयो, किन अदालतको कारणले के कारवाही बनाउनु भयो, महरा काण्ड हो, त्योभन्दा ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन्। व्हाइट बडी काण्ड छ, त्यसपछि के भनेदेखि एनटिसीको के भनेदेखि 4G को अभिवृद्धि गर्ने भन्दा पनि ठुलो भ्रष्टाचार भएको भन्ने कुरा छ। यस्तै विभिन्न के भने ठुला ठुला भ्रष्टाचार भनेका काण्डतर्फ चाहिँ काहीँ पनि कारवाही नगर्ने, भरिसके त्यसलाई ढाकछोप गर्ने, अनि एक त यी छेसा मिसा के भनेदेखि जुन घटनाक्रमलाई के भनेदेखि लिएर चाहिँ गभर्मेन्टले चाहिँ अथवा के भने ओली सरकारले अपराध नियन्त्रण गर्नमा शून्य सहनशीलताको नीति अवलम्बन गर्यो भनेर अहिले नै किन भन्न सक्ने अवस्था के छैन जस्तो मलाई लाग्छ।
आनन्दराम सर, केपी ओली को नेतृत्वमा सरकार रहँदा नाकाबन्दीका बेला उनले गरेको जुन खालको प्रतिरोध थियो त्यसमा आम जनताले साथ दिएका हुन् र उनको राष्ट्रियताको अडान हो यो भनेर बुझेका थिए मान्छेहरूले।
हजुर।
त्यसैको परिणाममा त नेकपालाई पुग नपुग 2/3 बहुमत प्राप्त भएको हो। त्यस्तो किसिमको केपी ओली राष्ट्रियताको अडान भएको नेतृत्व चुनेका नेपाली जनतालाई अहिले किन यो खालको निराशा पैदा भइराखेको छ र अहिले यो सरकार राष्ट्रियताको पाटोबाट हेर्ने हो भने कता जाँदैछ त? सरकारप्रतिको विश्वास, नेतृत्वप्रतिको विश्वास कतातिर जाँदैछ भन्ने पनि अहिले छलफलको विषय बन्न थालेको छ। राष्ट्रियता सङ्कटमा पऱ्यो भन्छन् मान्छेहरू, त्यही भएर यो पाटो पनि के हो त भन्ने छलफल गर्नुपर्ने स्थिति आयो। कता जाँदैछ त अलिकति बताइदिनुहोस् त।
अब यसो छ हेर्नुहोस्, केही कुराहरू पुरानी निरन्तरता पनि छन्। जस्तो अब हेर्नुहोस्, हिजो छाडी अस्ति मात्रै ठ्याक्कै 24 घन्टा 36 घन्टा मात्रै भएको छ, भारत सरकारले एउटा फाइनल आधिकारिक फाइनल चाहिँ नि नक्सा निकाल्यो। 36 घन्टा नि भएको छैन, भर्खर ताजा भारत सरकारले निकाल्यो। र भारत सरकारले निकालेको उसको चाहिँ म चाहिँ आधिकारिक फाइनल नक्सा भनेर निकालेको छ। त्यो नक्सामा हाम्रो लिम्पियाधुरा पनि भारतभित्रै छ, कालापानी पनि भारतभित्रै छ, तपाईँको लिपुलेक पनि भारतभित्रै छ। हेर्नुहोस् त, लिपुलेक पनि भारतभित्रै हालेको छ उसले, लिम्पियाधुरा पनि भारतभित्रै हालेको छ, कालापानी पनि भारतभित्रै हालेको छ। उसले अब पहिलेदेखि नै सीमा मिच्दै आएको, अब यहाँ सुस्ताका चाहिँ बीसौँ हजार हेक्टर जमिन चाहिँ म चाहिँ पहिले नै कब्जा पस्दै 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 कब्जा गरिसकेकोदेखि लिएर उसले 71 ठाउँमा नेपालको चाहिँ सीमा मिच्याएको छ। 71 ठाउँमा हेर्नु सीमा मिच्याएको छ, 71 ठाउँमा 71। र यसरी चाहिँ म चाहिँ मिच्दै आएको र अब हुँदा हुँदै यहाँसम्म अब अहिले त हाम्रो कालापानी, हाम्रो लिम्पियाधुरा र हाम्रो लिपुलेक समेत उसको नक्सामा, आधिकारिक नक्सामा देखाइसक्दा पनि जबकि चाहिँ म चाहिँ त्यही नक्सामा त्यो नक्सा प्रकाशित भएको 2 घन्टा नबित्दै पाकिस्तानले त्यहाँनिर धेरै अब्जेक्सन जनाएको, ठुलो अब्जेक्सन जनाएको छ। यही भर्खर हिजो मात्रै अब नक्सा निस्केकै 36 घन्टा भइरहेछ अहिले, तर चाहिँ उसले पाकिस्तानले हिजै जनाइसक्यो, एकदम कडा चाहिँ म चाहिँ प्रतिरोध गरिसक्यो चाहिँ पाकिस्तानले। यो चाहिँ म चाहिँ भूभाग कसरी भनेर प्रश्न उठाएको छ, जुन भारतले जवाफ दिन सकेका छैन। र यसरी ऊ चाहिँ भारतको यसरी चाहिँ म चाहिँ त्यो प्रभुत्ववादी भनौँ न, अब क्षेत्रीय प्रभुत्ववादी, अब चाहिँ म चाहिँ आफूलाई ठुलो दादा सम्झने चाहिँ म चाहिँ जुन प्रभुत्ववादी क्षेत्रीय प्रभुत्ववादी चाहिँ सोच चाहिँ यहाँनिर आयो भएको देखिन्छ। र अर्को कुरा के छ भने केपी ओलीकै पालामा पनि एउटा कुरा चाहिँ आइरहेको छ, जुन अहिले बाहिर किन आइसकेका छैन भने त्यो टुङ्गो नलागिसकेका हुनाले। त्यो चाहिँ अब कोशी अप्पर चाहिँ बाँधकै कुरा भनौँ, कोशी अप्पर बाँधकै हाइड्यामकै भनौँ, कोशी चाहिँ हाइड्यामको कुरा त तपाईँको चाहिँ के छ भने अहिले केपी ओलीकै पालामा डेभलप भएर गइरहेको छ।
हाइड्याम।
र जुन कुरा चाहिँ के छ भन्नालाई भने यो बाहिर आइसकेका छैन। किन आइसकेका छैन भने यसको अलिकति सबै कुराहरू करिब करिब तय भइसकेका छ, तर यसको अन्तिम छिनोफानो टुङ्गो मात्रै बाँकी छ। त्यसले गर्दाखेरिमा यो कुरा चाहिँ प्रकट अलिकति आधिकारिक रूपमा चाहिँ त्यसको चाहिँ पक्षमा टिप्पणी गर्नलाई मान्छेले हतार नगराए मात्रै हो, पर्खेर बसिरहेका छन्, मान्छेले हेरेर बसिरहेका छन् के गर्दो रहेछ केपी ओलीले भनेर हेरिरहेका छन्। अरुणमै पनि वास्तवमा चाहिँ त्यो प्रश्नहरू नउठेको होइन। त्यसरी अरुणलाई किनभने चाहिँ इन्डियाप्रति मेहरबान भयो भनेर चाहिँ आइराखेकै छ। तपाईँको कोशी हाई ड्यामको त अब कुरै भएन। कोशी भनेपछि अब यहाँ के छ भन्नलाई भने यो हाम्रो केपी ओलीको तपाईँले चाहिँ जुन राष्ट्रियतासँग जोड्दै ल्याइराख्नु भएको कुरा भन्नु पर्दाखेरि तपाईँको योभन्दा अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरि उहाँले नाकाबन्दीको उसमा नाकाबन्दीले न्याकिरहेको नेपाललाई साथ दिएको, स्ट्यान्ड लिएको, राष्ट्रको पक्षमा उभिएको, दह्रोसँग उभिएको र नाकाबन्दीको चाहिँ पक्षमा उहाँले फ्रन्ट लाइनमै चाहिँ उहाँले चाहिँ अलिक कडै रूपमा चाहिँ देखा पर्नु भएको भनेर जनता आश्वस्त भयो। जबकि महाकाली सन्धिमा 2053 सालमा महाकाली सन्धि गर्दाखेरिमा तपाईँको चाहिँ उहाँ नै हो त्यो महाकाली सन्धिको अनुमोदन गराउनको लागि सन्धि त शेरबहादुर देउवाजीले गर्नुभएको हो। शेरबहादुर देउवा र हाम्रो चाहिँ मतलब हाम्रो पशुपति शमशेर राणा उहाँ हुनुहुन्थ्यो, पशुपति शमशेर राणा जलस्रोत मन्त्री, प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको हो त्यो महाकाली सन्धि।
महाकाली सन्धि, तर त्यो सन्धिलाई चाहिँ दुई तिहाईले अनुमोदन गर्नुपर्ने। हाम्रो धारा त्यो बेलाको संविधानको धारा 126ले चाहिँ नि हाउसबाट अनुमोदन गराउनु पर्ने, त्यो पनि दुई तिहाईले भनेर लेखेका हुनाले अनि एमाले नभइकन नहुने र एमालेको चाहिँ म तर्फबाट त्यो अनुमोदन गराउनलाई सबभन्दा बढी सक्रिय भूमिका माधव नेपालभन्दा पनि माधव नेपालको पनि सक्रिय भूमिका थियो, त्योभन्दा पनि बढी केपी ओलीको भूमिका। त्यसले गर्दाखेरिमा उहाँहरूलाई चाहिँ म यो चाहिँ राष्ट्रको पक्षमा हुनु रहन्छ भनेर चाहिँ जुन एउटा इमेज बनिराखेको त्यो पखाल्न भएको थियो। यो अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरि पखाल्नु भएको इमेजलाई त्यो, किनभने उता चाइनासँग रोकिएका चाहिँ सन्धिहरू, त्यो जुन चाहिँ हाम्रो चाहिँ यातायात पारवहनका सन्धिहरू पनि त्यो पनि पहिलेदेखि गर्दै नगरेको, चाहे चाइनाले तपाईँहरूको हक अधिकार लिनुहोस् भन्दा नि हामीले आँट नगरेको अवस्थामा जे होस् गर्यो, यतातिर चाहिँ नाकाबन्दी पनि प्रतिरोध गर्यो भनेर त्यसरी चाहिँ म चाहिँ उसलाई ऊप्रति आश्वस्त भएर जनताले ओहो ल हिजो जे गल्ती गरे भए पनि केपी ओली राष्ट्रवादी अब चाहिँ राष्ट्रकै पक्षमा उभिन थालेछ भनेर आशा र विश्वास भरोसा गर्न थालेको अवस्थामा ओइरहेको मत हो त्यो, जुन नेकपाले 55% मत पायो, 55% मत चाहिँ त्यसरी ओइरेको मत हो। तर अब जुन तपाईँले अहिले भन्नुभयो, हेर्नुहोस् त अब यहाँ यत्रो चाहिँ तपाईँ कराइराख्नु भएको छ, तपाईँ भन्नु बोलिराख्नु भएको छ, यो अहिले हाम्रो लिपुलेक, हाम्रो चाहिँ लिम्पियाधुरा, हाम्रो चाहिँ कालापानी चाहिँ वास्तवमा भारतले चाहिँ म चाहिँ आफ्नो भनेर आफ्नो नक्सामा आधिकारिक नक्सामा गर्दा नेपाल नबोल्ने भनेर त हामी कराइराखेका छौँ, म कराइराख्नु भएको छ, उहाँ कराइराख्नु भएको छ, हामी सबै कराउँदाखेरि पनि सरकार हेर्नुहोस् त अब चाहिँ छुलछुली मुतेर बसिरहेका छ, त्यो थरथरी कामिराखेको छ, कसरी यसलाई चाहिँ भारतले के भन्ला, भोलि सत्तामा टिक्न बस्न नदिने हो कि भनेर उहाँहरूलाई कसरी राष्ट्रवादी भन्ने भन्ने प्रश्न उठिसकेको छ। तपाईँले भनेको कुरा ठिक हो। वास्तवमा यो चाहिँ एकदम चाहिँ गम्भीर सवाल हो। यो अहिले चाहिँ भन्छ भारतले भर्खर 36 घन्टा अगाडि निकालेको नक्सा, यो ताजा नक्सामा जुन चाहिँ हाम्रो भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा जुन चाहिँ उहाँ भारतको चाहिँ भूभाग भनेर भारतभित्रै गाभेर चाहिँ नक्सा निकाल्यो। अब यति ठुलो कुरालाई उहाँहरूले चाहिँ के त्यसले नजरअन्दाज गर्ने, जनता मात्रै कराइरहनु पर्ने हो भने कसरी राष्ट्रवादी भनेर मान्ने, यो सवाल खडा भएको छ।
वास्तवमा यो कुरालाई यहाँ रोकेर बोर्न सर, यस्तो खालको एउटा राष्ट्रियताको प्रश्नमा होस् या आन्तरिक राजनीतिको प्रश्नमा होस्, यी समग्र प्रश्नहरूमा भ्रष्टाचार, व्यथिति, अनियमिततालाई रोक्ने कुरामा होस्, यस्तो कुरामा पटक पटक प्रश्न उठिरहेको बेला अहिले अर्को एउटा चाहिँ यो सातैवटा प्रदेशका प्रमुखहरूलाई जुन तरिकाले अचानक यो खालको निर्णय गरेर फेरियो, हटाइयो र अरू नयाँ नियुक्ति गरियो, यो कुरालाई पनि संवैधानिक प्रश्नसँग मानिसहरूले जोडेर हेरिरहेका छन्। त्यस्तो केही किन यो सरकारले त्यसो गरिराखेको छ भन्ने तपाईँलाई के लाग्छ?
अब पहिलो कुरा त के हुन्छ भने यो प्रदेश प्रमुख भनेको सङ्घीय अथवा केन्द्रीय सरकारको के भने प्रतिनिधि हो। उसले प्रतिनिधिको हैसियतले के भने भूमिका निभाउनुपर्छ। यो के भने संवैधानिक के भनेदेखि व्यवस्था हो। कहिलेकाहीँ प्रदेशले के गर्छ भनेदेखि संविधान कानुनको उल्लङ्घन गर्छ, गर्दाखेरि त्यो प्रदेश सभालाई के भने विघटन गर्ने भूमिका नै कसले निभाउनुपर्छ? केन्द्रीय सरकारको निर्देशनमा उसले के भनेदेखि प्रदेश के भने प्रमुखले निभाउनुपर्छ। त्यसकारण प्रदेश प्रमुख भनेको सिद्धान्त संवैधानिक रूपमा केन्द्रीय सरकारको अथवा सङ्घीय सरकारको प्रतिनिधि हो। यहाँ भयो के भने जुन के भने 72 सालमा निर्वाचन भएपछि निर्वाचनको के भने परिणाम के भने आइसकेको थियो। निर्वाचनको परिणामले के देखायो त भन्दाखेरि नेपाली काङ्ग्रेसले के भनेदेखि बहुमत ल्याउन सरकार गठन गर्न सक्ने अवस्था रहेन। सरकार कसको बन्ने भयो त भने अहिलेको नेकपाको जुन के भने माओवादी र एमालेको जुन गठबन्धन थियो त्यसले के अरे ल्याउने के भने सरकार उसले के भने बनाउने स्थिति आयो। यो अवस्थामा चाहिँ शेरबहादुर देउपा जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले के भने नेकपासँग सल्लाह गरेर बहुमत सरकार तपाईँको बन्दैछ, तर संविधान कार्यान्वयन गर्नको लागि सभा के भने प्रदेश सभाका के भने सांसदहरूको शपथ ग्रहण नगराइकन सङ्घीय संसदको पनि प्रतिनिधि आउन नसक्ने भएको हुनाले त्यो बेलामा तपाईँहरूको को को मान्छे के भने राख्ने हो अथवा यो संविधान कार्यान्वयन गर्ने प्रक्रिया पनि दुइटैको एउटा सहमतिमा राखौँ भनेर शेरबहादुरजीले भनेर भन्नु पर्यो। तर उहाँले के गर्नुभयो, आफ्ना काङ्ग्रेसका मान्छे मात्रै के भने हालिदिनु भयो। त्यति बेला नै ओलीले के भने त्यो चर्को विरोध के भने गरेका थिए। अब त्यो त भइहाल्यो, संविधान के भने कार्यान्वयन गर्ने प्रक्रियामा शेरबहादुर देउपाले एउटा भूमिका निभाए। तर जब नयाँ सरकार बनिसकेपछि त राजनीतिक नैतिकताको हिसाबले आफूले नियुक्त गरेका मान्छेलाई के त्यो तपाईँहरू राजीनामा दिनुहोस्, नयाँ सरकार बनाऊ। आखिर त्यो प्रदेश सभाको के भनेदेखि प्रमुख भनेको त सरकारको भने केन्द्रीय के भनेदेखि सरकारको प्रतिनिधि हो, सङ्घीय सरकारको प्रतिनिधि हो भन्नु पर्थ्यो। शेरबहादुरजीले पनि के भने आफ्नो का मान्छेलाई के भने कानमा तेल हालबाट बस्नुभयो र ती नियुक्ति पाएका मान्छेहरू पनि जागिर खान गए, उनीहरूले राजनीतिक नैतिकताको के भने रूपमा के भने उनीहरूले पनि लिएनन्। अब अहिले आएपछि के भने ओलीजीले अप्रत्याशित रूपमा किन हटाउनु भयो? अब एउटा यसले चाहिँ के कुरा गर्यो भने कम्तीमा पनि एउटा ओलीजीबाट के इमान्दारी त्यो पूर्व ओली सरकारबाट हुनु पर्थ्यो भने यी व्यक्तिहरू जो के भनेदेखि नियुक्ति पाएर गएका छन् तिनीहरू व्यक्ति मात्र भनेको एउटा संस्थाका के भनेदेखि प्रतिनिधि हो नि त। संस्था भनेको त प्रदेश सभाका के भनेदेखि प्रमुखहरू हुन्। उनीहरूसँग सल्लाह गर्ने गरेर अथवा तपाईँहरू के भनेदेखि हाम्रो सरकार आइसकेको छ, यत्रो जेल तपाईँ बस्नुभयो, तपाईँले राजीनामा दिनुहोस् भनेर उनीहरूलाई भनिदिने, अनि नेपाली काङ्ग्रेसलाई पनि त्यो भन्ने, अनि ती सबै गरेपछि के भनेदेखि भएन भने अनि त्यसपछि हटाउने र अनि आफ्नो मान्छे के नियुक्ति गर्ने गरेको भए हुन्थ्यो। तर अहिले के गर्यो भने त्यो केही सुरसार नगरे रातोरात हटाउने, अनि रातोरात के भनेदेखि फेरि के भने आफ्ना गोजीका पकेटका मान्छे भागभन्डा गरेर के ल्याउने काम गर्ने भयो। यसले गर्दाखेरि कतै यो चाहिँ यसको पछाडि पर्दा पछाडि सत्तापक्ष र विपक्षीको बिचको के भनेदेखि द्वन्द्व बढाउने षड्यन्त्र अन्तर्गत कसैले पछाडि यिनीहरूलाई त्यो काम त गराइरहेको छैन भन्ने किसिमको अहिले प्रश्न उठेछ। अहिले के आइरहेछ भने नेपाली काङ्ग्रेसले यसलाई के भनेको छ भनेदेखि यो संविधानको विपरीत हो, दुनियाँ के यस्तो भयो भनेर उसले के विरोध गरिरहेको स्थिति के छ। त्यसो भएको हुनाले यो इस्युमा चाहिँ के भने काङ्ग्रेस पनि नैतिकताबाट चुकेको छ। अब अहिले के भने नेकपा पनि के हो त भने अपरिपक्व निर्णय गर्न किन पुगेको छ।
धन्यवाद, यहाँहरूले अमूल्य समय दिनुभयो। यो विषयमा हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने जो समय सौभाग्य हामीले प्राप्त गऱ्यौँ, यो समयका लागि र महत्त्वपूर्ण संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिँदै जाँदा जाँदै आनन्द सर के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
होइन, यसो छ, यो जुन अब बोन सरले सबै कुरा भन्नुभयो, यो अहिलेको चाहिँ जुन प्रदेश प्रमुखहरूको चाहिँ मतलब अवकाशको बारेमा होइन, अब यही नै हो। वास्तवमा चाहिँ के छ भने प्रदेश प्रमुख भनेको चाहिँ म चाहिँ सरकार, केन्द्र सरकारकै प्रतिनिधि नै हो र संविधानमा लेखेको पनि मैले पढेको छु, संविधानमा पनि ठ्याक्कै त्यही छ। चाहिँ म चाहिँ अब जसरी चाहिँ उहाँहरूले जुन प्रोसेसबाट जसरी गर्नुभएको छ त्यही नै लेखेको छ, त्यही अनुसार गर्नुभएको छ उहाँहरूले। तर कुरा के हुन्छ भन्नलाई भनेदेखि लोकतन्त्रको चाहिँ ब्युटी भनेको पारदर्शिता र जवाफदेहिता हो। त्यसले गर्दाखेरिमा त्यो नलेखे पनि जस्तो एउटा तपाईँ हामी मान्छे भन्नासाथ मान्छेको यो चाहिँ के छ भने लोकतन्त्रका हिमायतीहरू अथवा लोकतन्त्रका एक्टरहरू, लोकतन्त्रका चाहिँ प्रणेताहरू जो एक्ट लगाम समातेका हाँकिरहेका, लोकतन्त्र राज्यलाई हाँकिरहेका, राज्य व्यवस्थालाई हाँकिरहेका व्यक्तिहरूले, नेतृत्व तहमा रहेका व्यक्तिहरूले सोच्नुपर्ने कुरा चाहिँ एउटा चाहिँ के छ भने अलिकति चाहिँ लेखे पनि नलेखे पनि केही कुराहरू संविधानभन्दा नि माथि हुन्छ। नैतिकताका कुरा मात्र होइन, एउटा सैद्धान्तिक हिसाबले पनि, प्र्याक्टिसका हिसाबले पनि मूल्य मान्यता भन्छौँ नि त, मूल्य लोकतन्त्रको मूल्य पनि हुन्छ नि। मूल्य मान्यता भने चाहिँ त्यो संविधान लिखित कानुनभन्दा नि माथि हो। त्यो भनेको पारदर्शिता र जवाफदेहिता हो। लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी भनेको त्यो हो। त्यसले गर्दाखेरिमा हामीले त्यहाँ छैन अरे, ल संविधानमा जे भनेको छ त्यही अनुसार उहाँहरूले गर्नुभयो, ठिकै छ, प्रोसेस त्यही अनुसार पुरा गर्नुभयो। तर अलिकति चाहिँ जवाफदेहिताका कुरा भोलि प्रश्न उठ्न सक्छन् भनेर उहाँहरूले त्यसको लागि पनि भोलि राष्ट्रले चाहिँ प्रश्न सोध्न सक्छ, जनताले प्रश्न सोध्न सक्छन्, जताततैबाट प्रश्न आउन सक्छ र त्यो प्रश्नको लागि पनि तयार चाहिँ उहाँहरू हुनुपर्ने हो। र काम गरेको चाहिँ पारदर्शिता पनि हुनुपर्ने। यो कारणले जस्तो भनौँ न, दुईवटा प्रदेश प्रमुखको त हामीलाई पनि थाहा छ, एउटा मोहनबहादुर मल्लजी र उमाकान्त झाजीको बारेमा। उमाकान्त झाजीको विगत त्यस्तै थियो उहाँको, होइन? अब यहाँ अहिले चाहिँ किन व्याख्या गरौँ, उहाँको विगत सबैलाई थाहा छ। र मोहनबहादुर मल्लजीको त अहिले आइरहेको छ नि, तपाईँहरूले ल्याइराख्नु भएको छ। त्यत्रो चाहिँ बस्तीका मान्छेहरू सबै बिचरा रोएर बसिरहेका छन्, सबै त्यहाँका चाहिँ म चाहिँ त्यो बस्तीका जम्मै बिचरा सोझा साझा मान्छेको जग्गा जमिन जम्मै लगेर चाहिँ म चाहिँ सहकारीतिर फाइनेन्सतिर जम्मै हालेर उहाँले त्यसबाट चाहिँ पैसा निकालेर के के गर्नुभएको छ जम्मै बिचरा, होइन? त्यो त आइरहेको छ नि त, अहिले धेरै नै भएको छ नि, 2 हप्तादेखि सिरिज आइरहेको छ मोहनबहादुर मल्लजीको। कमसेकम चाहिँ यस्ता मान्छेहरूलाई हामीले प्रदेश प्रमुख भन्न पर्दाखेरिमा हामीलाई लाज लागिरहेको अवस्था त थियो दुईजनाको त, तर अरूको त त्यस्तो आएको थिएन। त्यसले गर्दाखेरिमा ती कुराहरूलाई पनि जनताको माझमा चाहिँ मतलब अलिकति गर्दै क्लियरिफिकेसन गर्दै अलिकति चाहिँ जनतामा उठ्न सक्ने सम्भावित प्रश्नहरूको लागि पनि तयारी गर्दै एउटा लोकतन्त्रवादी सरकार भनेको, लोकतान्त्रिक सरकार भनेको एउटा चाहिँ पारदर्शिता र जवाफदेहतालाई अवलम्बन गरिरहेको, प्र्याक्टिस गरिरहेको छ भन्ने देखाउनु पर्ने आवश्यकता चाहिँ हामीले महसुस गरेका हो। नत्र भने उहाँहरूले अब संविधान अनुसार नै छ, संविधानभन्दा फरक ढङ्गले त्यो प्रोसेसमा गएको हुनाले त्यसलाई अन्यथा त नलिउँ।
यहाँ धन्यवाद, यहाँहरूलाई पनि नमस्कार, नमस्कार यहाँहरूलाई।
धन्यवाद, यहाँहरूले अमूल्य समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्।